नमस्ते सबैजनामा। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको स्टिल एन्ड टिम्बर स्ट्रक्चरको 2081मा सोधेको 2 को बी को क्वेसन गरिरहेका छौँ है। 81मा चाहिँ 2 को बीमा calculate the bolt value for the following connection भनेर यो क्वेसन दिएको छ 4 मार्क्सको लागि। यो हामीले कपीमा लेखेको छौँ, सर हेरौँ है। फर्स्टमा चाहिँ के, calculate the bolt value for the following connection. Pitch दिएको छ 60 mm, इन डिस्टेन्स दिएको छ, पिचलाई चाहिँ पी भनेर डिनोट गर्ने, पी इच डिस्टेन्सलाई चाहिँ इन डिस्टेन्सलाई चाहिँ 35 mm र युज M20 bolt है। यो क्वेसनले दिएकै छ। क्वेसनले के भनेको छ, क्वेसनलाई क्लियर पढ्ने है। यदि क्वेसनले बोल्ट भ्यालु निकाल्ने भनेको छ है, यो क्वेसन एकदमै सजिलो हो, कोडबाट सबै एन्सर आउँछ। बोल्ट भ्यालु भनेको हामीले दुईवटा भ्यालु निकाल्छौँ है। यो चाहिँ बियरिङ, यो चाहिँ सियरिङमा, यो चाहिँ सियरिङमा, यो चाहिँ सियरिङको भ्यालु निकाल्छौँ, यो चाहिँ बियरिङको भ्यालु निकाल्छौँ है। यो भनेको चाहिँ सियरिङको भ्यालु हो, यो चाहिँ सियरिङको भ्यालु हो, यो भ्यालु भनेको चाहिँ बियरिङको भ्यालु हो है। केही नबुझ्ने, बोल्ट भ्यालु भनेको यिनीहरू दुईटा भ्यालु निकाल्ने, जो सानो छ त्यो नै के भयो त बोल्ट भ्यालु हो है। यहाँ चाहिँ क्वेसन बोल्ट भ्यालु हो है। अब हामी सिधै क्यालकुलेसनतिर लाग्छौँ। यो भिडिएसपी भनेको भिएनएसपी अपन गामा एमबी, यो भनेको कोडमा छ, कोडमा कुन ठाउँमा छ त्यो हामी सबै देखाउनेछौँ। ल हेरौँ है। फर्स्ट अफ अल चाहिँ गिभन कुराहरू लेखौँ है। गिभन कुराहरू के दिएछ यहाँ, M20 given कुराहरू पिच दिएकै छ 60 mm, in distance E 35 mm and use M20 bolt है। यो फिगर दिएको छ। यो भनेको ल्याप जोइन्ट हो है, यो भनेको ल्याप जोइन्ट हो। ल M20 bolt भनेको भन्नुको अर्थ nominal diameter D is equal to 20 mm। यदि यहाँ M16 अथवा M14 अरू केही हुन्थ्यो भने D is equal to 14 हुन्थ्यो। यहाँ M20 हुनाले यहाँ nominal diameter D is equal to चाहिँ 20 mm भएको हो। अब diameter of the hole, nominal diameter निकाल्ने अनि डायमिटर अफ the होललाई चाहिँ डिनटले इन्डिकेट गर्ने। डिनटमा चाहिँ 20, यो D plus 2 गऱ्यौँ किनभने प्लस 2 गऱ्यौँ किनभने डी चाहिँ 25 mm भन्दा सानो छ। यो किन पेज नम्बर 73 कोडमा नै भनेको छ है, यो कोडमा नै यसले भनेको छ। पेज नम्बर 73 मा हेर्नुहोस् है, यो भनेको नोमिनल डायमिटर, नोमिनल डायमिटर 12 देखि 14 mm को छ भने चाहिँ हामीले यो कति थप्नुपर्छ, कति जोड्नुपर्छ। 12 देखि 14 छ भने 1 mm, 1 प्लस 1 गर्नु पर्यो। 16 देखि 22 छ आयो भने चाहिँ 2, 24 आयो भने पनि 2, लार्जर देन 24 आयो भने 3 ले जोड्नु पर्यो। अहिले हाम्रो के आयो त, डायमिटर डी चाहिँ कति आयो त, 20 आयो नि। 20 भनेको कहाँ पर्छ यहाँ हेर्नुहोस् है, 20 भनेको 16 देखि 22 को बिचमा पर्छ नि त, त्यसैले यो कति आयो त 2 ले हामीले जोड्यौँ। यहाँ size of the hole, size of the hole भनेको यो डिनट हो नि त, nominal diameter of the fastener plus clear, nominal diameter of the fastener भनेको यो डी प्लस क्लियरेन्स भनेको 2 mm है। यति बुझ्ने। 25 20 यहाँबाट 16 देखि 22 को रेन्जमा आएको छ भने 2 ले 16 देखि 22 को रेन्जमा आएको छ भने 2 ले जोडिदिने माथि आएको डायमिटरमा, नोमिनल डायमिटरमा। ल pitch P is equal to 60 mm दिएकै छ, इन डिस्टेन्स पनि दिएकै छ 35 mm। गिभन कुराहरू लेख्यौँ है। अब हामीले क्वेसनमा चाहिँ कुन ग्रेडको स्टिल, कुन ग्रेडको बोल्ट हो, कुन ग्रेडको स्टिल हो भनेर चाहिँ दिएकै छैन होइन। त्यसैले हामीले आफैले एज्युम गऱ्यौँ। के एज्युम गऱ्यौँ, एज्युम ग्रेड 4.66 ग्रेडको बोल्ट युज गरेका छौँ भनेर एज्युम गऱ्यौँ है। यो एज्युम भनेको ultimate tensile strength FUB, grade 4.6मा FUB भनेको 400 न्युटन पर mm स्क्वायर, यो याद गर्ने कोडबाट लिएको है। FUB भनेको 400, ग्रेड 4.6 का लागि चाहिँ 400 हुन्छ, यो कोडमा नै हुन्छ। हाम्रो सोध्ने भनेकै 4.6 का लागि हो, अरूका लागि सोध्दैन है। अनि यो एल स्टेन FUB यो चाहिँदैन, यसलाई अहिले नहेर्ने है।
त्यही पनि लेखिदिएको यो। अनि अर्को एज्युम के गर्ने, FE 410 यदि क्वेसनले दिएको छ भने त्यही लेख्ने, नत्र त्यो एज्युम जहिले पनि FE 410 assume गर्ने। यो एज्युम गर्नुको अर्थ के हो त, ultimate tensile strength of plate भनेको कति आयो, FU is equal to 410, FE 410, त्यसैले यहाँ 410 भयो। यदि FE 415 क्वेसनले नै दिएको थियो भने हामी यहाँ लेख्थ्यौँ, तर क्वेसन हामीले यदि क्वेसनले नदिएको अवस्थामा चाहिँ FE 410 नै एज्युम गर्ने है। ल अब हामीले के भनेको थियौँ, बोल्ट भ्यालु निकाल्नको लागि फर्स्ट अफ अल अघि भनेको थियौँ दुईवटा भ्यालु निकाल्ने है, दुईवटा भ्यालु निकाल्ने, एउटा सियरिङको भ्यालु एउटा बियरिङको भ्यालु निकाल्ने, अनि दुईवटा भ्यालुमध्ये जो सानो भ्यालु हो त्यो नै बोल्ट भ्यालु हो नि त है। ल फर्स्टमा चाहिँ shearing capacity of bolt, shearing capacity of bolt भनेको सियरिङको भ्यालु भनेको VDSB is equal to VNSB upon gamma into MB। यो कोडबाटै लिएको यो फर्मुला याद गर्नु पर्दैन। क्लज 10.3.3 को पेज नम्बर 75, यो पेज नम्बर 75 हेर्नु है। सियरिङ क्यापासिटी अफ बोल्टमा चाहिँ VDSB is equal to VNSB upon gamma MB है, यो दिएकै छ। अब हामी VNSB र गामा MB को भ्यालु थाहा भयो भने त VDSB को भ्यालु निकाल्न सक्छौँ नि। वेयर जहाँ चाहिँ VNSB भनेको FU upon root 3 NN root bracket NN into ANB plus NS into ASB है, यो पनि कोडबाटै लिएको VNSB है। VDSB भनेको VNSB upon gamma MB हो। VDSB को भ्यालु यसको भ्यालु र यसको भ्यालु थाहा पाइसकेपछि पो यसको भ्यालु आउने हो नि त। त्यसैले फर्स्ट अफ अल यसको भ्यालु थाहा पाऊँ, यसको भ्यालु थाहा पाऊँ, अनि हामी यसको भ्यालु निकाल्छौँ है। यसको भ्यालु VNSB भनेको यो भ्यालु FU upon root 3 यहाँबाट लेखेको हो। ल FU upon root 3 NN ANB plus NS into ASB त्यो कोडबाटै लेखेको हो है। अब NN ANB NS ASB यिनीहरू के हुन्, हामी सर र साइड कुनामा लेखौँ है। अब NN फर्स्टमा NN र NS को कुरा गरौँ है। NN भनेको के हो त्यो सब बिर्सिदिनुहोस्, यिनीहरू भनेको कोडमा नै दिया हुन्छ। NN भनेको के हो, नम्बर अफ सियर प्लेन्स है। NN र NS को डिस्क्राइब चाहिँ, NN र NS को डिस्क्राइब चाहिँ कोडमा नै दिएको हुन्छ, त्यो तपाईँ डिस्क्राइब नगर्नुहोस् direct. NN equal to 1, NS equal to 0। के कस्तो अवस्थामा थ्रेड लाइज इन, हामीले सियर प्लेनमा चाहिँ थ्रेड पर्छ भने अथवा इन्टरसेप्ट गर्छ भने है, हामीले यदि क्वेसनमा चाहिँ यहाँ केही दिएको छैन भने हामीले जुन मान्दा पनि हुन्छ, यो कन्डिसन मान्दा पनि भयो, यो कन्डिसन मान्दा पनि भयो। यदि क्वेसनमा तोकेरै assume that the thread lies अथवा लाइज इन सियर प्लेन भन्यो भने यो राख्ने। एज्युम यदि क्वेसनले assume the thread does not intercept, assume the bolt thread does not intercept the shear plane भनेको NN equal to 0, NS equal to 1 यो राख्ने है। क्वेसनले केही पनि भनेको छैन भने हामीले यो वाला केस एज्युम गऱ्यौँ, यो एज्युम गर्दा पनि भयो। NN is equal to 1, NS equal to 0 यो वाला हामीले एज्युम गऱ्यौँ है। त्यही गऱ्यौँ यहाँ assume thread lies in the shear plane है, यही एज्युम गऱ्यौँ। देयरफोर यो एज्युम गर्नु भनेको NN is equal to 1, NS is equal to 0 है। ल यसको भ्यालु NN को भ्यालु निकाल्यौँ, NS को भ्यालु निकाल्यौँ, अनि अब रह्यो ASB। ASB भनेको nominal plane shank area of the bolt. यो ASB भनेको nominal plane shank area of the bolt है। यसको फर्मुला भनेको पाई इन्टु डीको स्क्वायर अपन 4, यो गर्दाखेरि 314.159 आयो। ASB को भ्यालु चाहिँ 314.159, ASB को भ्यालु पनि निकाल्यौँ। अब रह्यो ANB। ANB जहिल्यै पनि 78% अफ ASB हुन्छ। ASB first of all निकाल्ने अनि यसको चाहिँ 78% हुन्छ है। 78% भनेको 0.78 इन्टु ASB भनेको 314.159, यो क्यालकुलेसन गर्दाखेरि 245.044 एमएमको स्क्वायर आयो है। ल यो सबै भ्यालुहरू चाहिँ यहाँ यो कुनाको सबै भ्यालु चाहिँ यहाँ राखौँ। FU भनेको हामीले निकाली 410 है, FU भनेको 410 एफ यहाँबाट निकालेका थियौँ, अपन रुट 3 NN भनेको 1, अनि एएनबी भनेको 245.044, 245.044 है, प्लस एनएस भनेको 0। अहिले हामीले के एज्युम गरेका छौँ, threads lies in shear plane. हामीले NN equal to 0, NS equal to 1 गर्दा पनि भयो, किनकि क्वेसनले केही भनेकै छैन नि त। ल यहाँबाट हामीले भिएनएसपीको भ्यालु 58005.249 न्युटन निकाल्यौँ। गामा एनबी यसको भ्यालु निकाल्यौँ है। अब गामा एमबीको भ्यालु चाहिँ 1.25 कहाँबाट निकाल्यौँ, पेज नम्बर 30 टेबल 5 मा कोडमा दिएको छ यो। गामा एमबीको भ्यालु चाहिँ गामा एमबी भनेको चाहिँ यो हो है, 1.25 दिएकै छ। ल यसको भ्यालु थाहा भयो, यसको भ्यालु थाहा भयो भने भिडिएसबीको भ्यालु हामी इजिली निकाल्न सक्छौँ कि नै। भिडिएसबी भनेको भिएनएसबी अपन गामा एमबी, त्यही हो, त्यही फर्मुला सारेको सजिलोको लागि। भिएनएसबी अहिले भर्खर हामीले कति निकालेका थियौँ, 58005.249, 58005.249 अपन 1.25 यो गरेर यो निकाल्यौँ। अब त्यस्तै अर्कोमा चाहिँ के भनेका थियौँ, bearing capacity of bolt VDPB निकाल्ने है। यो पनि कोडमा नै फर्मुला छ, त्यही पेजमा चाहिँ भिएनपी अपन गामा एनबी त्यही पेजमा छ यो फर्मुला हेर्ने। ल वेयर भिएनपिबी भनेको यसको भ्यालु निकालौँ, यसको भ्यालु त हामीलाई 1.25 भन्ने थाहा छँदैछ, 2.5 into KB D into T into FU, यो कोडमा नै छ यो फर्मुला। Bearing capacity of बोल्टको यो फर्मुला यहाँ लेख्यौँ, यो फर्मुला चाहिँ यहाँ लेख्यौँ। अनि भिएनपिबी भनेको 2.5 KB into D into T into FU है। ल त्यही लेख्यौँ। अब केबीको भ्यालु निकालौँ। यहाँ मध्ये त डीको भ्यालु हामीलाई थाहा छँदै हुन्छ, टी भनेको थिकनेस हामीलाई थाहा छँदै हुन्छ, थिकनेस भनेको दुईवटा भ्यालुमध्ये जो सानो हुन्छ त्यही स्मलर थिकनेस इन्टु एफयु भनेको हामीलाई थाहा छँदै हुन्छ। निकाल्नु पर्ने भनेको हामीले केबी हो है। केबी निकाल्नको लागि चाहिँ चारवटा भ्यालु निकाल्ने है। चारवटा भ्यालुमध्ये जो सानो हुन्छ त्यो नै केबी हो है। फर्स्टमा चाहिँ E upon 3 D naught है। यो ई चाहिँ क्वेसनमा दिएकै छ 35 upon 3 into 22। यदि क्वेसनमा is distance दिएको थिएन भने हामी के गर्थ्यौँ, ई चाहिँ जहिले पनि 1.7 डी not भन्दा चाहिँ सानो हुनु हुँदैन, यो भनेको सानो हुनु हुँदैन है। आफै निकाल्ने, जस्तै E is equal to 1.7 into D naught हाम्रो कति आएको थियो, डी not हाम्रो 22 आएको थियो है, 22 आएको थियो। 1.1 into 22 यो चाहिँ 37.4 which is nearly equal to हामी 40 mm राख्थ्यौँ होइन, क्वेसनले नदिएको उसमा, तर क्वेसनले चाहिँ दिएकै छ, ई दिएकै छ, त्यही भएर ईको ठाउँमा चाहिँ 40 upon 3 into D naught, sorry यो अर्को क्वेसन आयो। ई भनेको 35 दिएकै छ, upon 3 into D naught भनेको 22 है। यो गर्दाखेरि 0.53 आयो। सेकेन्ड केस भनेको यो कोडमा नै दिया हुन्छ है, तिनवटा केसमध्ये एउटा केबीको भ्यालु हुन्छ होइन, जो सानो छ त्यही P upon 3 into D naught minus 0.25 है। यहाँ यो केसमा के is smaller of भनेर यो भ्यालु यिनीहरू भ्यालु दिएको छ, त्यही लेखिया हो। P upon 3 into D naught minus 0.25। P भनेको क्वेसनमा दिएकै छ 60 upon 3 into 22 minus 0.25, यहाँबाट 0.659 आयो। थर्डमा चाहिँ एफयुबी अपन एफयु गर्ने, एफयुबी भनेको 400 अपन एफयु भनेको 410 हामीले गिभनमै लेखेको छौँ एज्युम गरेर 0.975। अर्को चाहिँ 1 छ। यिनीहरू चारवटा भ्यालुमध्ये को सानो छ त सबैभन्दा भ्यालु 0.53 सानो छ नि, त्यही भएर हामीले यहाँ 0.53 केबीको भ्यालु निकाल्यौँ। डीको भ्यालु 20 mm गिभन नै छ, टीको भ्यालु स्मलर थिकनेस भनेको 12 mm, दुईवटा भ्यालु छ, एउटा 12 mm एउटा 20 mm। थिकनेस भनेको जो सानो छ त्यही थिकनेस लेख्ने है।
यदि यहाँ 20 mm नभएर 10 mm भएको भए हामी थिकनेस 10 mm लेख्थ्यौँ 12 को ठाउँमा है। ल एफयु भनेको 410 गिभन नै छ एज्युम गरेको। ल 2.5 गिभन इन्टु केबी 2.5 जस्ताको जस्तै केबी भनेको 0.53 यहाँबाट लेख्यौँ, इन्टु डी भनेको हामीले अघि डी भनेको कति 20 mm गिभन नै छ है, इन्टु टी भनेको थिकनेस पनि स्मलर थिकनेस 12 mm इन्टु एफयु भनेको 410। यहाँबाट यो क्यालकुलेसन गरेर चाहिँ 130380 न्युटन निकाल्यौँ। गामा एमबी भनेको चाहिँ 1.25 अघि भनिहाल्यौँ हामीले, पेज नम्बर 30बाट आयो टेबल 5बाट भनेर है। ल यसको भ्यालु निकाल्यौँ, यसको भ्यालु निकाल्यौँ भने हामी bearing capacity of the bolt therefore VDPB यो भ्यालु निकाल्न सक्छौँ कि नै, VNPB upon gamma MB, यो फेरि रिपिट लेखेको सजिलो हुन्छ भनेर है। यसको भ्यालु 130380 अपन 1.25, यो गर्दाखेरि 104304 न्युटन आयो है। ल अब बोल्ट भ्यालु भनेको अघि भनेका थियौँ हामीले, बोल्ट भ्यालु भनेको मिनिमम अफ दुईटा भ्यालु निकाल्ने, जो सानो छ त्यो नै बोल्ट भ्यालु हो है। यसको भ्यालु पनि अहिले हामीले निकाल्यौँ, यसको भ्यालु पनि निकाल्यौँ है। दुईटा भ्यालुमध्ये सानो को छ त है, भिडिएसपी कति निकाल्यौँ 4604.04 न्युटन यहाँ माथि निकालेका थियौँ है। अनि भिडिपिबी भनेको 46,404.199 यो निकाल्यौँ। भिपिडी यो भनेको shearing value यो निकाल्यौँ, यो चाहिँ बियरिङ भ्यालु। यिनीहरू त्योमध्ये सानो को छ त, सानो चाहिँ यो वाला छ नि सियरिङ भ्यालु, त्यसैले bolt value is equal to 4640.199 newton, यो भनेको 46.404 किलो न्युटन एन्सर आयो। तपाईँ यस्तैवाला क्वेसन थोरै भ्यालु मात्र चेन्ज, सरी अघि मैले हजुरहरूलाई क्वेसन देखाउने बेला 16 र 12 थियो, यो वाला ऊ देखाउँदाखेरि चाहिँ यो वाला पऱ्यो, केही छैन, स्टेप्सहरू सब सेम हुन्। यो तपाईँले क्वेसनमा एचडब्लु गर्नु होला है। Calculate the bolt value for the following connection, use M20 bolt, assume necessary data है। आफैले मान्ने, यो चाहिँ 12 mm थिकनेस, यो चाहिँ 20 mm थिकनेस। अघि यहाँ थिकनेस भन्दाखेरि चाहिँ यो पानाको पढाइ रहेछ है। थिकनेस भनेको स्मलर थिकनेस यसमा चाहिँ कति छ त्यही गरे हो है, 12 mm, यहाँ चाहिँ 16 mm है, यही हाले हो। यो वाला क्वेसन देखाएँ त्यसको लागि सरी। अर्को भिडियोमा हामी डिजाइन अफ ल्याप जोइन्टको बारेमा दुईवटा न्युमेरिकल लिएर आउनेछौँ। Thank you.